नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। तपाईहरुको साथमा छु म ज्योतिष सुभाष गौतम। हामी पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सक्छौँ यसका बारेमा चर्चा गर्छौँ। र हामी धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष रूपमा चर्चा गर्छौँ। पूर्वीय दर्शन, पूर्वीय शास्त्रको महत्त्वको बारेमा। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानको माध्यमबाट जीवनलाई कसरी सहज र सरलीकृत गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19। यस नम्बरमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भने तपाईँले हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्दा facebook.com/JyotishSubhashGautam, आफ्नो फेसबुकमा गएर ज्योतिष सुभाष गौतम टाइप गर्न सक्नुहुन्छ वा तपाईँले हाम्रो टेलिभिजनको पेज facebook.com/MakaluTelevisionHD live type गरी यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा विशेष रूपमा कसरी अगाडि बढ्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। दर्शकहरूका जिज्ञासाहरू धेरैभन्दा धेरै हामीलाई आइरहेका छन्। ती जिज्ञासाको हामी समाधान निवारण उपाय दिने प्रयत्न अवश्य गर्नेछौँ। पूर्वीय शास्त्र, पूर्वीय दर्शनको महत्त्वको बारेमा चर्चा गर्दै र यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामीलाई म्यासेज गर्दाखेरि अस्पष्ट र अपूर्ण जिज्ञासाहरू बढीभन्दा बढी छन् है त। अस्पष्ट जिज्ञासा भन्नाले पूर्ण नभएका जिज्ञासा, जन्ममिति समय नभएका, समय पछाडि एएम पिएम नभएका, मतलब बिहान बेलुका दिउँसो एएम र पिएम जुन छुट्टिने विधान हुन्छ त्यो छुट्टिने अवस्था सिर्जना नभएका जिज्ञासाहरू हामी कार्यक्रममा समावेश गर्ने छैनौँ। पूर्ण जिज्ञासा जन्ममिति, जन्म समय, जन्मस्थान, समयको पछाडि एएम पिएम र जन्म जिल्ला, स्थानमा आफ्नो जन्म जिल्ला लेखेका जिज्ञासाहरूको हामी समाधान निवारण उपाय अवश्य दिनेछौँ। पूर्वीय दर्शनको बारेमा र पूर्वीय दर्शनको महत्त्वलाई बुझ्दै अगाडि बढ्ने प्रयत्न गर्छौँ। टेलिफोन नम्बर तपाईँले टेलिभिजनको स्क्रिनमा हेर्न सक्नुहुन्छ र हामीलाई मेसेज गर्न सक्नुहुन्छ। रत्नमा धेरैभन्दा धेरै जिज्ञासाहरू आइरहेका छन्, ती जिज्ञासाको हामी समाधान निवारण उपाय दिने प्रयत्न गर्नेछौँ। रत्नको विशेषता विशेष रूपमा हामीलाई जिज्ञासा पठाउनु भएको छ, एउटै औँलामा दुईटा औँठी दुईटा रत्न धारण गर्नुहुन्छ कि हुँदैन भन्नुभएको छ मनिषजीले। मनिषजी, अब कुण्डलीमा तपाईँको के हुन्छ भने आवश्यकता छ भने कहिलेकाहीँ एउटै रत्न पनि दुईटा रत्न एउटै औँलामा चाहिँ लाउनु पर्ने अवस्था सिर्जना हुनसक्छ। जस्तै तपाईँको रुबी पनि लाउनु पर्ने अवस्था छ, मुगा पनि लाउनु पर्ने अवस्था छ, जुन तपाईँले मलाई देख्न सक्नुहुन्छ। यो दुईटा औँठी चाहिँ म एकैवटा औँलामा लाउन सक्छु। त्यो गर्दा चाहिँ के हुन्छ भने तपाईँको सकारात्मक ऊर्जा दुईटा ग्रहले रत्न हामीले एकैचोटि पनि लाउन सक्छौँ। अब एउटै औँठीमा मतलब एउटै रिङमा चाहिँ दुईटा बनाउँदाखेरि चाहिँ दुईटाको अलग अलग प्रभाव हुन्छ, त्यसले गर्दाखेरि त्यो बुझ्नु जरुरी छ। एउटै रिङमा नभएर दुईटा रिङमा अलग अलग औँठी तपाईँले लाउन सक्नुहुन्छ, तर एउटै रिङमा दुईटा अलग अलग स्टोन बनाएर लाउनुभन्दा अलग अलग रिङमा चाहिँ तपाईँले दुईटा औँठी बनाएर एउटै औँलामा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दा के हुन्छ भने त्यसको प्रभावहरू अझै बढी मात्रामा प्राप्त होस् भन्ने है त। तर अब कहिलेकाहीँ के हुन्छ भने कुण्डलीमा रत्न दुईटा धारण गर्न मिल्छ मिल्दैन भन्ने कुरा बुझ्नुपर्छ। जस्तै हामी कसै कसैले हामीले राहुको रत्न गोमेद धारण गरेको देखिरहेको हुन्छौँ, त्यही राहुको रत्न गोमेद पनि धारण गरिरहेको छ अनि बृहस्पतिको रत्न पुखराज पनि धारण गरिरहेको छ भने त्यो गलत हुन्छ। यहाँ बृहस्पति राहुको अवस्था बुझ्नुपर्छ। यी दुईटाको युतिले के हुन्छ त? कुण्डलीमा युताको युतिले गुरुचाण्डाल योग निर्माण हुन्छ, जुन गुरुचाण्डाल योग भनेको अनिष्टको लागि घातक, कर्मवृद्धिको लागि घातक, गरे काममा समस्या ल्याउने। भनेपछि जुन ग्रह र अर्को ग्रहको रत्न धारण गर्दै हुनुहुन्छ त्यो दुईटा ग्रहको रत्न धारण गर्दा यी दुईटा ग्रहबीचको सम्बन्धको अवस्था बुझ्नु जरुरी छ। जस्तै तपाईँले सूर्यको रत्न लाउनुभयो अनि शनिको रत्न लाउनुभयो भने यो दुईटा एकदम घातक हुन्छ। सूर्यको रत्न रुबी साथसाथमा लिनन, यो दुईटा कहिले पनि लाउन मिल्दैन। भनेपछि हामीले के बुझ्नुपर्छ, रत्न धारण गर्न मिल्छ, विज्ञद्वारा सल्लाह सुझाव गरेर रत्न धारण गर्न सक्नुहुन्छ। कहिलेकाहीँको अवस्थामा अब रत्नको तपाईँले देख्नुहुन्छ, सामान्यतः हामी पन्ना कान्छी औँलामा धारण गर्छौँ, कहिलेकाहीँ पन्नालाई हामीले यो औँलामा पनि धारण गर्न देखिन्छ, यसको प्रयोग पनि छ, शास्त्रमा यसको उल्लेख छ। कहिलेकाहीँ हामी तपाईँलाई रुबी रिङ फिङ्गरमा प्रयोग गर्छौँ, त्यसलाई पुखराज यो चोरी औँलामा प्रयोग गर्ने औँलामा पनि प्रयोग गरेको देखिन्छ। अब यो हामीले बुझ्नु जरुरी छ। के बुझ्नु जरुरी छ भने कहिलेकाहीँ एउटा रत्नले दुईवटा ग्रहको प्रभावलाई सकारात्मक बनाउन सक्छ भन्ने हो, त्यही शास्त्रको सिद्धत्व कुरालाई लिएर एउटा रत्न धारण गरेर कसरी प्रयोग गर्न सकिन्छ भन्ने हुन्छ। तर अब काहीँ काहीँ मैले देख्छु एउटै रत्न चाहिँ दुईटा अलग अलग, जस्तै पन्ना एकैवटा दुईटा पन्ना अलग अलग बनाएर एउटै रिङमा बनाएर धारण गर्दा यसको सकारात्मक फल प्राप्त राम्रो हुँदैन। पन्ना जति एउटामा राम्रो क्लियरिटी अथवा कुनै पनि रत्न एउटै लाउँदाखेरि जुन राम्रो हुन्छ, दुईटा अलग अलग रत्न छन् भने त्यसको राम्रो काम गर्छ, तर एउटै रत्न दुईटा लाउँदा त्यसले सकारात्मक प्रभाव दिन्छ भन्ने पूर्णता हुँदैन। त्यसले गर्दाखेरि त्यो ध्यान दिनुपर्छ। अब यहाँ हामीले बुझ्नुपर्छ कहिलेकाहीँ के हुन्छ भने 6-6 रति अथवा 7-7 रतिको दुईटा हामीले रत्न धारण गर्नुपर्ने अवस्था छ। 7 रतिको हामीले रत्न धारण गर्नुपर्ने अवस्था छ, तर 7 रतिको हामीले राम्रो रत्न पाउन सकेनौँ अथवा भनौँ 14 रतिको कुनै रत्न हामीले धारण गर्नुपर्ने छ, 16 रतिको हामीले कुनै रत्न धारण गर्नु परेको छ, त्यो 16 रतिको हामीले रत्न प्राप्त गर्न सकेनौँ भने त्यस्तो कन्डिसनमा दुईटा रत्न हामी धारण गर्न सक्छौँ। जस्तै निलम तपाईँ हामीले 16 रतिको धारण गर्नुपर्नेछ, 15 रतिको धारण गर्नुपर्नेछ, पुखराज हामीले 15 रतिको धारण गर्नुपर्नेछ भने तपाईँले त्यो 15 रतिको पुखराज प्राप्त गर्न सक्नु भएन भने दुईटा रत्न, दुईटा पुखराज, दुई पिस पुखराज, अलग अलग पुखराजलाई तपाईँले एउटै औँलामा, चोरी औँलामा दुईटा रुद्राक्ष, दुईटै रत्न एकैचोटि धारण गर्न सक्नुहुन्छ। यसले के हुन्छ भने कर्म वृद्धि, कर्म सफलता, उन्नति, प्रगति राम्रो प्राप्त हुन्छ भन्ने बुझ्नुपर्छ। भनेपछि समग्रमा हामीले बुझ्नुपर्ने कुरा के हो त्यो ध्यान दिनुपर्छ। यो बुझेर अगाडि बढ्दा के हुन्छ भन्ने कुरा ध्यान दिनुपर्छ। यसरी अगाडि बढिसकेपछि अनि हामीले सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति राम्रो मात्रा प्राप्त गर्छौँ। पूर्वीय दर्शन, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रको बारेमा हामी बृहत्तर चर्चा गर्नेछौँ। टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा स्पष्ट र पूर्ण जिज्ञासा छन् भने हामी यहाँका जिज्ञासाको समाधान निवारण अवश्य दिनेछौँ। पुनर्जिज्ञासाको पनि हामी जिज्ञासाको समाधान दिन्छौँ। पुनर्जिज्ञासा भन्नाले हामीले तपाईँलाई जिज्ञासाको समाधान दियौँ, त्यसको केही तपाईँले नबुझेको खण्डमा त्यस्ता केही जिज्ञासाहरू हामीले राख्न सक्नुहुन्छ। हामीलाई दिपेन्द्र घिमिरेजीले म्यासेज पठाउनु भएको छ, उहाँको जिज्ञासाको समाधान दियौँ। गुरु, नयाँ घरको योग छ 2058 साल 10 महिना 25 गते भनेर जिज्ञासा राख्नुभएको छ। उहाँको जिज्ञासाको समाधान दियौँ। दिपेन्द्र घिमिरेजी, 2058 साल माघ 25 गते, 25 गते 10 महिना 2058 साल, 2058 साल माघ 25 गते 6:41 भनेर लेख्नु भएको छ। यो 6:41 PM लेख्नुभएको छ। काठमाडौँ टिचिङ हस्टेल लेख्नुभएको छ। दिपेन्द्र घिमिरेजी, तपाईँले जुन नयाँ घरको योग छ कि छैन भनेर जिज्ञासा राख्नुभएको छ। तपाईँको कुण्डलीमा नयाँ घरको योगलाई हेर्ने हो भने राशि वृश्चिक, नक्षत्र ज्येष्ठ, नामको अक्षर हुन्छ योबाट हुन्छ। कर्मस्थानमा बसेको छ शनि राहु। यो शनि राहुको तपाईँले अवश्य उपचार गर्नुहोला, जुन चाहिँ तपाईँको कर्मलाई अलिक क्षीण गरेर जान्छ। कर्मलाई क्षीण गर्दाखेरि गरेको काममा असफलता वृद्धि हुन्छ। अब नयाँ घरको योग तपाईँमा अहिले तत्कालको अवस्थामा छ छैन अथवा कहिले छ, छ भने कहिले छ भन्ने कुरा चर्चा गरौँ। नयाँ घरको योगको कुरा गर्ने हो भने तपाईँको कुण्डलीमा 88 सालसम्म योग रहेछ, नयाँ घरको योग छ, नभएको होइन। यही 10 वर्षभित्रमा तपाईँले नयाँ घरमा वासस्थान गृह प्रवेश गर्ने योग राम्रो रहेको छ। यो समय चाहिँ तपाईँको लागि राम्रो छ, योग छ, त्यसले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन है त। धन्यवाद हामीलाई म्यासेज गरिदिनु भएकोमा। दिपेन्द्रजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दिपेन्द्र घिमिरेजी हुनुहुन्थ्यो काठमाडौँबाट। दर्शक पनि तपाईँहरू पनि हामीलाई टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा कसरी जिज्ञासाको समाधान दिन सकिन्छ, कसरी हाम्रो जीवनलाई सुख, शान्ति, समृद्धि वृद्धि गर्न सकिन्छ, यसको बारेमा चर्चा गर्छौँ। कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
गुरु नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म राजु सारङ्गेरीबाट।
राजुजी कहाँबाट भन्नुभयो? सारङ्गी
राजु सारङ्गेरीबाट।
रङ्गेलीबाट। राजुजी कसको बारेमा जान्न चाहनुहुन्छ?
गुरु म आफ्नै बारेमा।
जन्ममिति बताउनुहोस्।
2051
2051
05
05
21
21/5/2051 साल। समय भन्नुहोस् राजुजी।
बिहान 9:50।
जन्मस्थान कहाँ हो राजुजी तपाईँको?
जन्म चाहिँ कोशी अञ्चल अस्पताल हो।
कोशी अञ्चल अस्पताल।
हजुर
2051 साल भाद्र 21 गते 9:50 होइन त?
हजुर गुरु।
भाद्र 25 गते,
हजुर हजुर
भाद्र 25 2051 साल। तपाईँले दिनुभएको जन्ममिति, जन्म समयअनुसार राशि तुला, नक्षत्र विशाखा, नामको अक्षर हुन्छ तीबाट हुन्छ है त, तिलक हुन्छ तपाईँको नाम।
हजुर।
जिज्ञासा के छ भन्नुहोस्?
गुरु जागिर सागिर केही छैन, थोरै मात्रै छ। अब विदेश जान लागेको छौँ, के कसो हुन्छ सबै हेर्नु।
थोरै जागिर छ, जागिरलाई धेरै बनाउनु पर्ने छ नि त।
हजुर गुरु।
हुन्छ राजुजी, हामी चर्चा गर्नेछौँ, टेलिभिजन हेर्दै गर्नु है त।
हुन्छ गुरु।
हुन्छ। राजुजी हुनुहुन्थ्यो, उहाँले रङ्गेलीबाट जिज्ञासा राख्नुभयो आफ्नो बारेमा। 2051 साल भाद्र 25 गते, समय 9:50, राशि तुला, नक्षत्र विशाखा, नामको अक्षर हुन्छ तीबाट हुन्छ। जागिरको योग विशेष रूपमा चर्चा गर्नुभयो। कुण्डलीमा हेरौँ राजुजी, तपाईँको अब उच्च ग्रहको प्रभाव हेर्छु। सूर्य ग्रह तपाईँको उच्च छ, सूर्य ग्रह उच्च एकदम राम्रो हो, उत्कृष्ट हो। एकाश स्थान जुन इन्कम भन्छौँ, आय स्थानको मालिक सूर्य ग्रह प्रभावशाली हुनु भनेको आफ्नो मेहनतले उन्नति प्रगति गर्न सक्ने क्षमता एकदम उत्कृष्ट हो। यो सूर्यको प्रभावले तपाईँलाई राम्रो उन्नति प्रगति र भविष्यमा उज्जवल भविष्यको यसले वृद्धि गराउँछ। विवाहको लागि चाहिँ एक समस्या छ तपाईँको राजुजी। राहु र केतु बसेको छ, यो राहु र केतुले लभ म्यारेजतर्फ आकर्षित गराउँछ, जसले गर्दा तपाईँको वैवाहिक सम्बन्धलाई समस्या क्रिएट गर्ने हो। लभ एङ्गल वृद्धि हुँदाखेरि तपाईँको करियर पनि बाधा हुन्छ, गरेको काममा पनि असफलता हुन्छ, तपाईँलाई एकदम हुन्छ नि फेलियर भएको महसुस पनि यसले वृद्धि गराउँछ। त्यसले गर्दा अलिकति ध्यान दिनुपर्छ। विदेशको प्रसङ्ग निकाल्नुभयो, तपाईँको कर्मस्थानको मालिक चन्द्रमालाई राहुले ग्रहण योग लगाइदिएको छ, जसलाई भन्छ हामी चन्द्रग्रहण दोष। यो चन्द्रग्रहण दोष शान्ति गर्नुहोला राहुजी, अनि त्यसपछि उन्नति प्रगति राम्रो हुन्छ। र त्यसै नै चन्द्रमाको ग्रहण दोष शान्ति गर्ने तपाईँको कर्म यानि कि जागिर चाहिँ थोरै छ, धेरै हुनुपर्ने भन्ने हुन्छ, अनि धेरै जागिर प्राप्त हुन्छ। धेरै मतलब स्यालेरी बेसिसमा धेरै भन्न खोजेको मैले, जागिर चाहिँ 5-7 वटा भन्न खोजेको होइन। राहुको युतिले जुन चन्द्रमालाई चन्द्रग्रहण दोष बनाएको छ, यो चन्द्रग्रहण दोष शान्ति गर्नुहोला। सूर्यग्रहको डिग्री हेर्न मन लाग्यो राजुजी, तपाईँको कुण्डलीमा कति डिग्रीमा छ? सूर्यग्रह प्रभावशाली छ भने त तपाईँले राम्रो आर्थिक समृद्धि गर्ने योग देखिन्छ। डिग्री हेरौँ, सूर्यग्रहको डिग्री हेर्दा 22 डिग्रीमा प्रभावशाली छ। सूर्यग्रहलाई केही गर्नुपर्ने अवस्था छैन है। तपाईँलाई यही सूर्यले जीवनमा उन्नति प्रगति वृद्धि गराउँछ र व्यापारमा उत्कृष्ट पनि बनाउँछ यही सूर्यले गर्दा। 2086 साल वैशाख 28 गतेसम्म तपाईँलाई बुधको दशा आएको छ। नराम्रो शनिको दशा सकिसकेको छ, अब बुधले उन्नति प्रगति दिन्छ। शनिको प्रभाव हुँदाखेरि अलिकति आर्थिक अलिकति तनावहरू बढी वृद्धि हुने कारक थियो, त्यो समाप्त भइसकेको छ। त्यही पनि अझै पनि तपाईँलाई योगिन दशामा 2076 साल भदौ 24 गतेसम्म सङ्कटाको दशा छ। तपाईँले सङ्कटाको 27,000 जाप पाठ गर्नुहोला अनि अगाडि बढ्नुहोला। सङ्कटले विवाहलाई पनि रोक्छ, कर्मलाई पनि रोक्छ, निन्द्रा, अल्छी, आलस्यता जुन हुन्छ नि, जोस, जागर, इच्छा शक्ति, स्मरण शक्तिलाई पनि यसले कमजोर बनाउँछ। सबै चिज चाहिँ कमजोर बनाउनु भएकोले गर्दा अलिकति ध्यान दिनुहोला। सङ्कटाको 27,000 जाप पाठ गर्ने, चन्द्रग्रहण दोष शान्ति गर्ने, यो दुईवटा कार्य गरेर अगाडि बढ्नुहोस्। जागिर तपाईँले चन्द्रग्रहण दोष शान्ति गरेपछि राम्रो प्राप्त हुन्छ, उन्नति प्रगति राम्रो हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। राजुजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँ पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। कोही दर्शक हामीसँग पुनः आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, सुन्दै हुनुहुन्छ हामीलाई?
हेलो,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? टेलिभिजनको आवाजलाई म्युट गर्नु होला है,
नमस्कार नमस्कार नमस्कार। हजुर, म यहाँ पर्वतदेखि हो।
टेलिभिजनको आवाजलाई म्युट गर्नु होला। हजुरको शुभ नाम?
हजुर, टेलिभिजनको आवाज म्युट गर्ने।
हजुर, अनि हजुरको शुभ नाम?
मेरो कृष्णराज शर्मा।
कृष्णजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
मैले मेरो दाईको बारेमा
जन्ममिति बताउनुहोस् कृष्णजी।
जन्ममिति 2023 साल माघको 10 गते
समय भन्नुहोस् त कृष्णजी।
4:51 जाँदाखेरि साँझ,
जन्मस्थान कहाँ हो कृष्णजी दाजुको?
कुस्मा पर्वतको कुस्मा बजार,
पर्वतको कुस्मा बजार,
यो धौलागिरी अञ्चल, गण्डकी प्रदेश।
गण्डकी प्रदेश, धौलागिरी अञ्चल। कृष्णजी, तपाईँले दिनुभएको जन्ममिति जन्म समयअनुसार तपाईँको दाजुको राशि हुन्छ मिथुन, नक्षत्र हुन्छ मृगशिरा, नामको अक्षर हुन्छ किबाटै हुन्छ है दाजुको नाम पनि।
हजुर,
जिज्ञासा के छ भन्नुहोस् कृष्णजी।
जिज्ञासा अब यो के छ, ग्रह दशा के छन् भनेर त्यही कुरा बुझ्न खोजेको होइन।
अलि स्वास्थ्यमा गडबडी छ।
कस्तो हुन्छ के हुन्छ म समग्रमा चर्चा गर्नेछु है त।
हस् हस्।
हस्, कृष्णजी हुनुहुन्थ्यो पर्वतबाट, उहाँले आफ्नो दाजुको बारेमा जिज्ञासा राख्नुभयो। 2023 साल माघ 10 गते, समय दिउँसोको 4:51, राशि मिथुन, नक्षत्र मृगशिरा, नामको अक्षर हुन्छ किबटे हुन्छ है त। कृष्णजी, बृहस्पति दाजुको कुण्डलीमा एकदम उत्कृष्ट योग छ, राम्रो छ। सूर्य बुधको बुधादित्य राजयोग छ। यो कुण्डली चाहिँ योगहरू चाहिँ अलिकति उत्कृष्ट उत्कृष्ट योगहरू छन्, तर अब अहिलेको अवस्थामा हेरौँ के दशा चलेको छ। अहिलेको दशा हेर्दाखेरि तपाईँलाई 2079 साल 10 महिना 9 गतेसम्म केतुको दशा छ, जुन केतु खराब हो। केतुको प्रभावले गर्दाखेरि कर्ममा हानि र विशेष रूपमा रोग व्याधिलाई वृद्धि गर्ने, पेटको समस्या अधिक मात्रामा वृद्धि हुने बढी कारक ग्रह छ, त्यसले गर्दा विशेष सावधान हुनुपर्नेछ। अनि अब मारक ग्रह छ कि छैन योतर्फ अगाडि बढौँ। कुण्डलीमा के छ भने अष्टम स्थानको मालिक शनि ग्रह, केतुको प्रभावले गर्दा शनिकै प्रभाव बढिरहेको छ। धनस्थानको मालिक सूर्य ग्रह छ, त्यसमा केही खासै छैन, तर सप्तम स्थान र अष्टम स्थानको मालिक जुन शनि ग्रह छ र केतुको प्रभाव चल्दैछ, यो केतुको प्रभाव हुन्जेलसम्म स्वास्थ्यमा बृहत्तर समस्या आउने ग्रह हो, त्यसले गर्दा ध्यान दिनु होला। झन् त्यसमाथि पनि तपाईँको केतु ग्रहको अवस्था बहुत खराब भएर बसेको छ, जसलाई चाहिँ अलिकति ध्यान दिनुपर्नेछ। बृहस्पति एउटा मात्र प्रभावशाली भएर बसेको छ, जसले गर्दा राम्रो हुन्छ। यो केतुको प्रभाव हुन्जेलसम्म जीवनमा उहाँको स्वास्थ्यमा चाहिँ बढी समस्याहरू आउने, स्वास्थ्यले चाहिँ अलिकति गडबडी नै गराउन सक्ने अवस्था सिर्जना हुने ग्रह छ, त्यसले गर्दा अलिकति ध्यान दिनुहोला। 79 साल माघ 9 गतेसम्म विशेष ध्यान दिनुहोला, स्वास्थ्यमा समस्या जतिखेर पनि आउन सक्छ, त्यो विचार गर्नुहोला। त्यस्तो मारकेश ग्रह मृत्युकारक ग्रह त होइन, तर पनि बढी कडा भएर बसेको हुनाले गर्दा स्वास्थ्यमा बृहत्तर समस्या चाहिँ अधिक मात्रामा ल्याउँछ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। कृष्णजी हुनुहुन्थ्यो, उहाँले आफ्नो दाईको बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँले पनि हामीलाई टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष रूपमा चर्चा गर्छौँ। पूर्ण जिज्ञासा छ भने हामी अवश्य समाधान निवारण उपाय दिनेछौँ। कोही दर्शक हामीसँग पुनः जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विराटनगरबाट जेनिस घतानी।
जेनिसजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा भनौँ न के अरे मिति कति
जन्ममिति बताउनुहोस् त जेनिसजी,
हजुर,
जन्ममिति बताउनुहोस् त।
पुस 29 गते
29 गते 9 को महिना,
2063 साल,
समय भन्नुहोस्।
समय बिहान 4 बजे,
जन्मस्थान कहाँ हो जेनिसजी?
कोशी हस्पिटल।
कोशी हस्पिटल है। 2063 साल पुस 29 गते, समय 4 बजे बिहानको होइन यो।
हजुर, आइतबार जन्म।
राशि तुला, नक्षत्र स्वाति, नामको अक्षर हुन्छ रोबाट हुन्छ है त। शनिबारबाट आइतबार हजुर,
राशि तुला। हजुर,
तर यहाँ त शुक्रबारबाट शनिबार लाग्दाको बिहानको भयो त यो।
शुक्रबार र शनिबार राख्दाको पर्यो।
हजुर, जस्तै तपाईँले आइतबार भन्नुभयो, शनिबारबाट आइतबार जाँदा हुनुपर्ने होइन,
हजुर,
तर यहाँ चाहिँ तपाईँलाई के भयो भने शुक्रबारबाट शनिबारको अवस्था सिर्जना भएको छ। के छ तपाईँको भन्नु त?
आइतबार बिहान थियो त,
आइतबार बिहान भने चाहिँ तपाईँको त यो गते एकचोटि भन्नु त फेरि,
29 गते।
पुस 2063 साल होइन,
हजुर
समय बिहानको 4 बजे भनेपछि त 29बाट 30 लाग्दा हो,
हजुर हजुर,
भोलिपल्ट हुँदा 30 हुँदैथ्यो हो।
होइन 28बाट 29।
28बाट 29 भने त यो शुक्रबारबाट शनिबार चाहिँ भयो है। तपाईँ कता कन्फ्युज हुनुभयो। यो चाहिँ 28 गते तपाईँलाई शुक्रबार थियो, 29 गते बिहान भोलिपल्ट भइसकेपछि शनिबार भयो, 30 गते आइतबार हुन्छ है।
हजुर हजुर
यही हो तपाईँको?
हजुर, 4 बजे बिहान भनेपछि आइतबार नै भन्ने त्यतिखेर यो भएको थियो।
नै नै नै, जस्तै तपाईँ के बुझ्नु भने 28 गते जाँदो 29 गते उदाउँदो बिहानको 4 बजे भन्नुभयो नि तपाईँले
हजुर, 29 गते उदाउँदो।
होइन? अब जुन 12 राति बजेपछि तपाईँको 29 गते लाग्यो बोलीचालीको हिसाबमा, त्यो दिन तपाईँले आइतबार हुनुपर्छ जुन भन्दै हुनुहुन्छ नि, त्यही चाहिँ कुरा म बताउँदैछु।
हजुर हजुर हजुर, हजुर
28 गते राति शनिबार छैन क्या, शुक्रबार छ।
अनि 29 गते बिहान त शनिबार भयो नि त,
ए अँ ए अँ हजुर अँ।
मतलब 29 गते त 29 गते हो, तर शनिबार उदाउँदो अब बिहान भएकै दिउँसो भएकै 29 गते दिउँसो शनिबार हुन्थ्यो, शनिबार है।
ए त्यसो शनिबार हो रहेछ।
तपाईँले दिनुभएको जन्ममिति अनुसार राशि तुला, नक्षत्र स्वाति, नामको अक्षर हुन्छ रोबाट हुन्छ, रोशन अथवा रोबाट कुनै नाम हुन्छ।
हजुर
जिज्ञासा के छ भन्नुहोस्,
हजुर।
जिज्ञासा जान्न मन लागेको कुरा के छ भन्नुहोस्।
ए जानु मन लागेको कुरा अहिलेको अब यो एसएलसी पनि आउन आँट्यो, अनि कस्तो होला के होला, ग्रह दशा के छ, 2-3 महिना बाँकी छ भनेर नि।
म हुन्छ समग्रमा चर्चा गर्नेछु, टेलिभिजन हेर्दै गर्नु है त।
हजुर।
हुन्छ। जेनिस घतानीजी हुनुहुन्थ्यो विराटनगरबाट, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। उहाँको जिज्ञासाको हामी समाधान दिनेछौँ छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामीहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय ज्योतिर्विज्ञान ज्योतिषशास्त्रका आधारमा। विश्राम अघि हामीसँग हुनुहुन्थ्यो जेनिस घतानीजी, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। राशि तुला, नक्षत्र स्वाति, नामको अक्षर हुन्छ रोबाट हुन्छ। लग्नेश मङ्गल ग्रह छ, मङ्गल ग्रह धनस्थानमा बसेको छ। आज जुन आफ्नो मेहनतले धन धान्य सम्पत्ति कमाउन सक्ने क्षमता राम्रो हो। पराक्रम भावको मालिक शनि ग्रह छ, अलिकति आफूभन्दा सानासँग अलिकति मनमुटाव बढी वृद्धि हुने कारक ग्रह हो, त्यसलाई चाहिँ अलिकति सावधान हुनु होला। शनिबार निलो कालो कपडा कम प्रयोग गर्ने। बृहस्पति तपाईँको प्रभावशाली छ जुन विद्या स्थानको, त्यसले गर्दा पढाइमा त्यस्तो बाधा व्यवधान आउने अवस्था सिर्जना नहोला। अब दशा चाहिँ इम्पोर्टेन्ट हेरौँ, दशा अनुकूल छ भने तपाईँको धेरै राम्रो हुन्छ। दशा हेर्दाखेरि 2075 साल पुस 29 गतेदेखि 2086 सालसम्म तपाईँको बृहस्पतिको अनुकूल दशा चलेको छ, राम्रो दशा चलेको छ। भनेपछि यो बृहस्पतिको प्रभावले जीवनमा उन्नति प्रगति राम्रो गर्न सक्नुहुन्छ तपाईँले। भनेपछि 2086 सालसम्म तपाईँको राम्रो ग्रह प्रवेश छ, यतिखेर पढाइ पनि राम्रो हुने, गरेको काममा पनि सफलता हुने, सबै चिज प्राप्त हुने योग हो। साथसाथमा एउटा 2077 साल पुस 28 गतेदेखि एउटा उल्का ग्रह छ जुन चाहिँ खराब छ। उल्काले साथीभाइसँग घुम्न डुल्न त्यो प्रतिको झुकाव चाहिँ बढी वृद्धि गर्ने भएकोले गर्दा अलिकति ध्यान दिनुहोला। घरमा आमा बुवालाई भनेर मम्मी पापालाई भनेर तपाईँले उल्का ग्रहको 27,000 जाप पाठ शान्ति गर्नुहोला, जसले गर्दा पढाइ राम्रो हुन्छ है त। चञ्चलता नेस बढी हुन्छ उल्काले, बाहिरी कुरामा बढी रहर लाग्छ, घुम्ने डुल्ने त्यो कुरा चाहिँ विशेष ध्यान दिनु होला है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। जेनिस घतानीजी हुनुहुन्छ हामीसँग विराटनगरबाट। पुनः हामीसँग कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो गुरुजी नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धुलाबारीबाट लोकमान खड्का बोलेको सर।
लोकमानजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरै बारेमा जान्न चाहन्छु, मेरो ग्रह दशा कस्तो छ? अहिलेसम्म त धेरै नराम्रो दिनहरू मेरो भइरहेको छ। ग्रह दशा कस्तो छ, कहिले राम्रो हुन्छ त्यही विषयमा।
जन्ममिति बताउनुहोस् त, अनि हामी चर्चा गर्छौँ।
मेरो जन्ममिति त माघ 25 गते 2032 आइतबार हो।
समय,
समय बिहानको 7 बजे गुरुजी।
हजुरले शुभ नाम के भन्नुभयो?
लोकमान खड्का।
लोकमान। लोकमानजी, तपाईँको जन्ममिति जन्म समयअनुसार राशि हुन्छ मेष, नक्षत्र भरणी, नामको अक्षर पनि लबाटै लेबाटै आउँछ, लोकमान पनि हुन्छ है। जुन तपाईँले जिज्ञासा स्वास्थ्यमा के अरे काममा बाधा व्यवधान आर्थिक रूपमा अलिकति कष्ट आएको छ, म समग्रमा चर्चा गर्नेछु, टेलिभिजन चाहिँ हेर्दै गर्नु होला है।
हजुर हजुर।
हस्, लोकमान खड्काजी हुनुहुन्छ हामीसँग धुलाबारीबाट, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। लग्नेश लोकमानजी, तपाईँको लग्नको मालिक शनि ग्रहको अवस्था सप्तम स्थानमा छ। यो अलिकति के बुझ्नुपर्छ भने तपाईँले भन्दा पनि श्रीमतीको हातबाट कार्यलाई आरम्भ गराउनुहुन्छ नि अनि सक्सेस हुन्छ, सफलता प्राप्त गर्ने योग देखिन्छ। भनेपछि श्रीमतीको हातबाट तपाईँले कार्यलाई सुरु गराएर अगाडि बढाउनु भयो भने त्यो कार्यमा तपाईँले सफलता, त्यो कार्यमा तपाईँले उन्नति प्रगति प्राप्त गर्ने योगहरू बढी वृद्धि हुन्छ। अब किन तपाईँलाई असफलता बढी प्राप्त भइरहेछ, किन सफलता हुन सकिरहेको छैन, योतर्फ जाउँ है त। तात्कालिक अवस्थामा हेरौँ, अहिलेको अवस्थामा तपाईँलाई ग्रह चलिरहेको ग्रह दशाले तपाईँलाई कतिको असर गरेको छ। 2083 साल असोज 22 गतेसम्म जुन तपाईँलाई राहुको प्रभाव एकदम पूर्ण रूपमा थियो, त्यसको प्रभावले कर्ममा बाधा व्यवधान बढी आइरहेको थियो। अब हुन त अहिले पनि तपाईँलाई 2080 साल जेठ 19 गतेसम्म राहुको प्रभाव छँदैछ, यसको प्रभावले तपाईँलाई अलिकति कार्यमा बाधा व्यवधान असफलता प्राप्त त हुने नै छ। तर अब के चाहिँ ध्यान दिनु भने अन्तरमा आएको जुन ग्रह छ नि, यो ग्रह अलिकति अनुकूल छ, त्यसले गर्दाखेरि सहजता चाहिँ आउला, तर पूर्ण सहजता आउने अवस्था देखिँदैन। झन् 79 साल वैशाख 31 गतेदेखि फेरि मङ्गल ग्रह राहुको अन्तरमा आउँछ जुन खराब हो, जसले कर्ममा नोक्सानी गरे काममा बाधा व्यवधान, जुनै काम गरे पनि समस्याहरू बढी वृद्धि हुने कारक छ, त्यसले गर्दा ध्यान दिनुहोला। अहिले पनि भन्दिनँ म, अहिलेबाट होइन, तपाईँले 79 साल वैशाख 31 गते अब आउने जेठ पछाडि तपाईँले राहु ग्रहको 18,000 जाप पाठ गर्ने, मङ्गल ग्रहको 7,000 जाप पाठ गर्ने अनि अगाडि बढ्नुहोला है त। जसले गर्दा तपाईँको कर्ममा सहजता सरलता, गरेको काममा सफलता प्राप्त हुन्छ। किनकि समस्या कारक ग्रह छ, त्यसले तपाईँलाई समस्यालाई अझै वृद्धि बढोत्तरी गरिरहेको छ। झन् तपाईँलाई योगिन दशामा उल्का पनि रहेछ। 2079 साल 10 महिना 34 गतेसम्म एक वर्ष तपाईँले के ध्यान दिनु भने 79 सालसम्म तपाईँलाई समस्या बढी आउँछ। त्यही पनि अब वैशाख 31 गतेदेखि केही राम्रो भए तापनि के चाहिँ ध्यान दिनु भने तपाईँले उल्काको जप, राहुको जप, भ्रामरीको जप, मङ्गलको जप गरेर अगाडि बढ्नुभयो भने अनि अलिकति सफलता तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुन्छ है त। यति कार्य गरेपछि जीवनमा उन्नति, प्रगति, सोचेको कामहरूमा सफलता, गरे काममा सफलता प्राप्त हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। रोशन खड्काजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ, हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रका आधारमा पूर्ण जिज्ञासा राख्नुहोला। स्पष्ट र पूर्ण जिज्ञासा छ भने हामी कार्यक्रममा अवश्य समावेश गरी त्यसको समाधान निवारण उपाय दिनेछौँ। तर अपूर्ण र अस्पष्ट जिज्ञासा छ भने समाधान दिन असमर्थ रहनेछौँ। कोही दर्शक हामीसँग पुनः जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार। हजुर,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
विराटनगर 12बाट विनोद बोलेको।
विनोदजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर,
कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो छोरीको बारेमा।
जन्ममिति बताउनुहोस् त विनोदजी।
2063 साल फागुन 21 गते,
समय भन्नुहोस् त विनोदजी।
समय रातिको 11 बजी।
जन्मस्थान कहाँ हो विनोदजी?
हजुर,
जन्मस्थान कहाँ हो?
जन्मस्थान विराटनगर, पहिले 16 अहिले 12।
घरमै जन्मेको?
हजुर, घरमा
2063 साल फागुन 21 गते, समय बेलुकाको 11 बजे, राशि कन्या, नक्षत्र हस्त, नामको अक्षर हुन्छ पूबाट हुन्छ, पूर्णिमा हुन्छ है त।
रात्रिकालीन। हजुर,
जिज्ञासा के छ भन्नुहोस् विनोदजी।
यो भनेको कुरा मान्दैन, आफ्नै गर्छ कि, अनि के छ कर दशा भनेर सोध्नु लागेको नि।
हुन्छ, म समग्रमा चर्चा गर्नेछु, टेलिभिजन हेर्दै गर्नु है त विनोदजी।
ल ल, हुन्छ हुन्छ।
हस्, विनोदजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोरीको बारेमा जिज्ञासा राख्नु। विनोदजी कुण्डलीमा हेरौँ, लग्नै शुक्र ग्रह छ। लग्नको मालिक शुक्र ग्रह उच्च भए तापनि अलिकति खराब छ। डिसिजन चाहिँ आफै लिन खोज्ने, आफैले चाहिँ बोलेको आफूले गरेको काम चाहिँ त्यो सही हो, अरूले भनेको कुरा चाहिँ गलत हो भन्ने फिल बढी गराउँछ। यसमा चाहिँ विशेष ध्यान दिनु होला। अलिकति चिसोको समस्या बढी वृद्धि हुने कारक ग्रह छ, त्यसमा ध्यान दिनु होला। राहु र सूर्यको एउटा पितृदोष छ, यो पितृदोष शान्ति गरिदिनु होला। पितृदोष शान्ति गरेपछि उसको पढाइप्रतिको झुकाव बढी राम्रो हुन्छ। नत्र भने राहु र सूर्यको सूर्यग्रहण दोष, पितृदोष, जसले गर्दा कार्यमा बाधा व्यवधान, गरे काममा असफलता वृद्धि हुन्छ। झन् राहु र केतुको सर्पदोष चाहिँ छैन, त्यही पनि दुईवटा तामाक नाग सोमबारको दिन शिवजीको मन्दिरमा चढाइदिनु होला, जसले गर्दा उन्नति प्रगति भाग्यवृद्धि गर्न सहजता सरलता प्राप्त हुन्छ है। अब दशा हेरौँ, दशा पनि बहुत खराब चलेको छ। राहुको दशा चलेको छ 2075 साल असार 20 गतेदेखि राहुको दशा 2087 साल असार 20 गतेसम्म चल्छ। यो 12 वर्षसम्म चल्ने राहुको दशाले कार्यमा बाधा व्यवधान, पढाइमा एकदम खराब नेस वृद्धि हुने, राहुले गर्दाखेरि अलिकति त्यो अहमता बढी वृद्धि हुने, चञ्चलता बढी वृद्धि हुने, जिद्दीपन बढी हुने, झगडालु स्वभाव बढी हुने कारक छ। त्यसले गर्दा तपाईँले राहुको जाप पाठ शान्ति, राहुको दान अवश्य गर्नुहोला, जसले गर्दा राम्रो हुन्छ है त। योगिन दशामा भ्रामरी दशा छ, अस्थिर ग्रह छ भनेपछि ग्रह चाहिँ एकदम पुरै नराम्रो ग्रह हो यो। राहुको प्रभाव र भ्रामरी ग्रह प्रभाव दुइटै खराब खराब ग्रहको प्रभावले गर्दाखेरि कर्ममा असहजता हुने, गरेको काममा असफलता प्राप्त हुने बढी नै छ। त्यसले गर्दा विशेष ध्यान दिनुहोला। झन् अहिले पढ्ने बेलामा पढ्ने ग्रह नभएपछि के हुन्छ भने भविष्यलाई अन्धकारपूर्ण बनाइन्छ। त्यसले गर्दा विशेष सावधान हुनुहोला। राहु र भ्रामरीको जाप गर्ने र पितृदोष शान्ति गरेर अगाडि बढ्नुहोला, जसले गर्दा राम्रो हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। दर्शक पनि तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा। पूर्वीय ज्योतिषशास्त्र, वास्तुशास्त्रको बारेमा हामी विशेष चर्चा गर्नेछौँ। टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। कोही दर्शक हामीसँग पुनः जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
बसाजोरीबाट बोल्नुभएको छ यता आफ्नो छोरोको भयो यो जन्ममिति हेर्नलाई।
कुन स्थानबाट भन्नुभयो?
बसाजोरीबाट।
वर्षाजोडी भनेको कुन जिल्लामा पर्यो?
बसाजोरीबाट बोल्नुभयो। आफ्नो छोरोलाई हेर्न जन्ममिति हेर्न खोजेको।
हजुरको शुभ नाम?
राजु शाह।
राजुजी, छोराको जन्ममिति बताउनुहोस्,
जेठ 29 गते राति 9 बजेर वैशाख,
साल पनि भन्नु त।
होइन वैशाख 29 गते सर, वैशाख 29 गते
वैशाख 29 गते, कुन सालमा?
65।
2065 साल वैशाख 29 गते। समय भन्नु त, समय भन्नु त।
हजुर हजुर 2065 वैशाख 29 गते राति 9 बजेर भएको छ घरैमा।
राति 9 बजे घरैमा। कुन ठाउँ भन्नुभयो घर? वर्षा जोडी।
बसाजोरी।
तपाईँले दिनुभएको जन्ममिति जन्म समयअनुसार राशि हुन्छ कर्कट, नक्षत्र अश्लेषा, नामको अक्षर हुन्छ डीबाट हुन्छ है त, डिगबहादुर हुन्छ छोरीको नाम, छोरोको नाम। जिज्ञासा के छ भन्नुहोस्,
हजुर
जिज्ञासा के छ भन्नुहोस्, जान्न मन लागेको कोही कुरा सोध्नु मन लाग्छ तपाईँलाई?
बुझ्नु भएन म त। राजु शाह भयो राजु, उसको नाम राजु शाह हो।
ठिक छ, बोलाउने नाम राजु शाह छ, कुण्डलीको नाम चाहिँ डीबाट हुन्छ, दिल्ली हुन्छ अथवा डीबाट हुन्छ। बोलाउने नाम त तपाईँले जुन पनि राख्न सक्नुहुन्छ है। के जान्न मन लागेको छ भन्नु त, जान्न मन लागेको कुरा?
यसमा उसको नाम जन्म दर्तैमा नामै छ राजु शाह हो।
हजुर, जन्म दर्तामा नाम राजु शाह छ, म उहाँको समग्रमा चर्चा गर्नेछु, टेलिभिजन हेर्दै गर्नु होला है त।
ल ल ल हुन्छ।
हस्, राजुजी हुनुहुन्थ्यो, उहाँको बारेमा जिज्ञासा राख्नुभयो। 2065 साल वैशाख 29 गते, समय रातिको 9 बजे, राशि कर्कट, नक्षत्र अश्लेषा, नामको अक्षर हुन्छ डीबाट कुण्डलीको नाम, बोलाउने नाम राजु शाह है। लग्नको मालिक मङ्गल ग्रह छ, मङ्गल र चन्द्रमाको महालक्ष्मी योग उत्कृष्ट योग, तर राहुको भ्रमित बनाएछ। राहु चन्द्रमा मङ्गलको महालक्ष्मी योग हुँदाखेरि के हुन्छ भने अपार धन सम्पत्ति कमाउने योग हो, तर त्यसलाई चाहिँ राहु र केतुले एकदम निकृष्ट दृष्टि दिएर चाहिँ योगलाई पूर्ण हुन दिइरहेको छैन। झन् बृहस्पति निच, बृहस्पतिले राहुको गुरुचाण्डाल योग, यो गुरुचाण्डाल योग पनि शान्ति गर्नु होला, जसले गर्दा उन्नति प्रगति राम्रो हुन्छ है त। अब दशाको बारेमा चर्चा गरौँ। दशाको बारेमा चर्चा गर्दाखेरि अहिलेको समयमा हेरौँ के छ है त। अहिलेको समयमा हेर्दाखेरि राजुजीलाई 2081 साल वैशाख 19 गतेसम्म केतुको दशा छ। केतु खराब छ, केतुको खराबनेसले गर्दाखेरि पढाइमा झुकाव नहुने, खेल्न डुल्न चकचक गर्ने बढी बिग्रिने ग्रह हो। त्यसले गर्दा अलिकति केयरफुल हुनु होला छोराप्रति, छोराको ग्रह शान्ति जाप पाठ गरेर अगाडि बढ्नु होला, जसले गर्दा राम्रो हुन्छ है त। र योगिनी ग्रह पनि छ, 2000 योगिनीमा चाहिँ तपाईँलाई 2080 साल वैशाख 28 गतेसम्म उल्काएको छ। एकदम खराब ग्रह हो यो, दुइटै खराब ग्रह छ। चञ्चलता, पढाइ चाहिँ एकदम बिगारिदिने, पढाइप्रतिको झुकावै एकदम शून्य नै बराबर हुने, जसले गर्दा पढाइ चाहिँ पुरै बिग्रिने ग्रह छ। त्यसले गर्दा विशेष सावधान हुनुहोला। उल्काको जप तपाईँले 27,000, केतुको जप 18,000 गरेर अगाडि बढ्नुभयो भने अनि राम्रो हुन्छ। पढाइप्रति विशेष झुकाव गर्नुहोला, चोटपटकमा ध्यान दिनुहोला, अग्लो ठाउँ, पानी बगेको ठाउँ, फलाम आगोबाट विशेष सावधान हुनुहोला है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। दर्शक पनि तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिष विज्ञान, वास्तु विज्ञान, रत्न विज्ञानका आधारमा। यिनै चर्चा परिचर्चाका साथ ज्योतिष दर्पण कार्यक्रम आजलाई यति नै। म ज्योतिष सुभाष गौतम बिदा लिन्छु। हेर्दै गर्नुहोला महाकाल टेलिभिजन। आजको दिन शुभ रहोस्। नमस्कार।